15,675 नमुना परीक्षण गर्दा 3,729 जनामा कोरोना संक्रमण। स्वास्थ्य मन्त्रालयको निर्देशन, खोप लगाएको प्रमाणपत्र दिँदा कुनै शुल्क नलिनु। वैदेशिक रोजगारमा गएकाहरूबारे कांग्रेसका 3 सांसदले दर्ता गर्ने सार्वजनिक महत्वको प्रस्ताव। साउन महिनापछि कोरोना संक्रमण घट्दै जाने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। वैदेशिक रोजगारमा जानेले अब म्यानपावर मार्फत नै विद्युतीय खोप प्रमाणपत्र पाउने। रेमिट्यान्स रकम ब्याङ्कमा राखे थप 1% ब्याज। कक्षा 12 को परीक्षा तत्काल सञ्चालन गर्न अनेरास्वविको माग। बालबालिकाका लागि 40 लाख खोप किन्ने सम्झौता मार्च 2020 सम्म आउने। कोरोनाको तेस्रो लहरको तयारीमा जुटेका छौं, थप खोप आउँदैछ, स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको भनाई। विद्यार्थीलाई प्रवेश पत्रको आधारमा दिन थालियो खोप। देउवाले भने न्यूनतम कार्यक्रममा एमसीसी राख्न प्रचण्डले मानेनन्। मनसुन फेरि सक्रिय, सतर्कता अपनाउन आग्रह। एमसीसी बारे राष्ट्रिय सहमति गरेर अघि बढ्दा राम्रो हुन्छ, सभामुखको भनाई। युएई जाने तोकिएका शर्तले यात्रुलाई शास्ति। काठमाडौँ उपत्यकामा मास्क नलगाउने व्यक्ति गाडी चढ्न नपाउने। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा 3,915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 18,582 जनामा कोरोना परीक्षण गर्दा सो संख्या संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 11,708 जनाको PCR र 6,874 जनाको एन्टिजेन परीक्षण गर्दा यो तथ्याङ्क आएको हो। यस्तै संक्रमितमध्ये काठमाडौँ उपत्यकामा 1,089 जनालाई संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयले साउन महिना पछाडि कोरोना संक्रमितको संख्या क्रमशः घट्दै जाने प्रक्षेपण गरेको छ। साउन महिनामा मात्रै 53,000 भन्दा बढी नयाँ संक्रमित थपिने पूर्वानुमान गरेको मन्त्रालयले यो संख्या घट्दै गएर मङ्सिर महिनासम्म 25,000 पुग्ने प्रक्षेपण गरेको छ। स्वास्थ्य मन्त्रालय नीति योजना अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले बिहिबार संसदको शिक्षा स्वास्थ्य समितिमा पेश गरेको विवरण साउनमा 53,307, भदौमा 45,726, असोज महिनामा 38,597 र भदौ महिनामा 31,044 जना नयाँ संक्रमित थपिने उल्लेख गरेको छ। मङ्सिर महिनामा यो संख्या अझै घटेर 25,183 पुग्ने सम्भावना रहेको लोहनीले बताए। वैदेशिक रोजगारमा जाने श्रमिकहरूले क्यूआर कोड सहितको विद्युत खोप प्रमाणपत्र म्यानपावर मार्फत नै पाउने भएका छन्। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयबीच भएको छलफलमा उक्त खोप प्रमाणपत्र स्वास्थ्य सेवा विभागले म्यानपावर कम्पनीको मेलमा पठाउने सम्झौता भएको छ। म्यानपावर कम्पनीहरूले कामदारको विवरण अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठले जानकारी दिए। सो व्यवस्था आजैदेखि लागू हुने महासचिव श्रेष्ठले बताए। यसअघि खोप प्रमाणपत्र लिन श्रमिकहरू घण्टौं लाइन कुर्नुपर्ने बाध्यता थियो। अव्यवस्थित प्रणालीका कारण वैदेशिक रोजगारीमा जाने युवाहरू मारमा परेका थिए। कतिपयले त उडान नै छोड्नु परेको थियो। वैदेशिक नेपाली श्रमिकले पठाउने रेमिट्यान्स रकम बैंक तथा वित्तीय संस्थामा जम्मा गरेमा 1% थप ब्याज दिइने भएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई ब्याङ्किङ च्यानलबाट पठाएर बचत गरेमा थप ब्याज दिने व्यवस्था गरेको हो। गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्किङ च्यानलमा आएको रेमिट्यान्स रकम बैंक तथा वित्तीय संस्थामा राखेमा थप 1% ब्याज दर दिने व्यवस्था गर्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षीय अनेरास्वविले कक्षा 12 को परीक्षा तत्काल सञ्चालन गर्न माग गरेको छ। शुक्रबार एक विज्ञप्ति मार्फत अनेरास्वविका संयोजक एन महरले पूर्ण खोपको सुनिश्चितता गरी तत्काल परीक्षा सञ्चालन गर्न माग गरेका हुन्। अवैज्ञानिक तरिकाबाट विश्वविद्यालय तहको परीक्षा गर्न तयार भएको सो सरकारले एक हप्ता अगाडि स्थगित गरेको कक्षा 12 को परीक्षा सञ्चालनको विषयमा कुनै चासो र प्रतिक्रिया सुरुवात नगरेको प्रति अनेरास्वविको गम्भीर आपत्ति रहेको छ, विज्ञप्तिमा भनिएको छ। सरकारले 12 देखि 17 वर्षका बालबालिका तथा किशोर किशोरीका लागि लक्षित गरी मोडर्नाको 40 लाख डोज खोप खरिदका लागि सम्झौता गरेको छ। यो खोप मार्च 2022 सम्म नेपाल आइपुग्नेछ। विश्व बैंकको वित्तीय सहयोगमा कोभ्याक्ससँग लागत साझेदारी मार्फत खरिद गरिने खोप सम्बन्धित विश्वव्यापी सञ्चालन गावीसँग सम्झौता भएको छ। सानिमा लाइफ इन्सुरेन्सको प्राथमिक सेयर भोलि शनिबार बाँडफाँड हुने भएको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलका अनुसार भोलि शनिबार सानिमा लाइफको दरमार्ग स्थित कार्यालयमा बिहान 11 बजे बाँडफाँड हुने भएको छ। साउन 20 गतेदेखि सानिमा लाइफ इन्सुरेन्सको प्रति किता अङ्कित मूल्य 100 रुपैयाँ दरले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ बिक्री खुला गरेको थियो। जसमध्ये 5% अथवा 3 लाख किता कर्मचारीलाई र 5% सामूहिक लगानी कोषहरूमा सुरक्षित गरी बाँकी 54 लाख किता सर्वसाधारणलाई छुट्याएको थियो। सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलका अनुसार कम्पनीको आइपिओमा 24,19,127वटा आवेदन परेको थियो। तितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम कम्पनीको आइपिओ 5,54,000 जनाले गोल्ड प्रथाबाट 10 किताका दरले प्राप्त गर्नेछन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले 97 लाख खोप नेपाल आएको बताएका छन्। उनले असोजसम्म 1 करोड 8 लाख खोप प्राप्त हुने सुनिश्चित भएको प्रतिनिधि सभामा जानकारी दिए। यो खोप 33% नागरिकलाई लगाउने उनले बताए। नयाँ सरकारले 75 लाख खोप लगाएको उनले जानकारी दिए। प्रत्येक दिन 1,50,000 2 लाख खोप लगाइने थालिसकेको बताएका छन्। सरकारले त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित परीक्षामा सहभागी विद्यार्थीलाई कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्का अनुसार काठमाडौँ उपत्यकाका 5वटा खोप केन्द्रबाट प्रवेशपत्रको आधारमा विद्यार्थीहरूलाई बिहिबार खोप दिन सुरु गरेको छ। विद्यार्थीका लागि काठमाडौँ साउन 30 गतेसम्म खोप लगाइने व्यवस्था मिलाइसकेको उनले बताए। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टोली पुगेको छ। स्वास्थ्य उपकरण खरिद लगायतका विषयमा अनियमितता भएको समाचार सार्वजनिक भएपछि अख्तियारको केन्द्रीय कार्यालय र इटहरी कार्यालयको टोली बिहिबार प्रतिष्ठानमा पुगेको छ। टोली गएको छ। उनले स्थलगत रूपमा देखिएको सबै विषयवस्तु अनुसन्धान गर्नेछ र मुचुल्का बनाएर प्रमाणको रूपमा ल्याउनेछ। अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले अनलाइन खबरसँग भने, आवश्यक कागजात पनि अनुसन्धानका लागि लिएर आउनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी समेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार नभएको बताएका छन्। प्रचण्ड तयार नभएपछि न्यूनतम कार्यक्रम एमसीसी केही उल्लेख नगरिएको प्रधानमन्त्री देउवाको भनाइ छ। नेपाली कांग्रेसका संस्थापन पक्षीय पदाधिकारी र पूर्व पदाधिकारी भेलामा उपसभापति विमेन्द्र निधिले एमसीसीको प्रश्न उठाएका थिए। एमसीसी र हुम्ला चीनले सीमा अतिक्रमण गरेको बारेमा साझा न्यूनतम कार्यक्रम केही समेटिएन किन, निधिको प्रश्न थियो। जवाफमा देउवाले भने, राख्न खोजेको हो, तर प्रचण्डले मानेनन्। मनसुन न्यून चापीय रेखा नेपाल नजिकै सरेकाले सोमबारसम्मै ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार मनसुन न्यूनतम चापीय रेखा बुधबार साँझदेखि नेपाल नजिक छ। त्यसैले हाल देशभर बादल लागेको छ र प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहने जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणमा नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले दोस्रो इनिङ आफ्नो जीवनकै ठूलो चुनौती भएको बताएका छन्। बुधबार प्राधिकरणमा पदभार ग्रहण गरेको नवनियुक्त कार्यकारी निर्देशक घिसिङले भने, दोस्रो इनिङ स्वीकार गरेर मैले ठूलो चुनौती स्वीकार गरेको छु। यो मेरो जीवनकै सबैभन्दा ठूलो चुनौती जस्तो लाग्छ। व्यक्तिगत रूपमा दोहोरिनै पर्छ भन्ने मत नभएपछि विद्युत प्राधिकरणको आवश्यकता, सरकारको निर्णयका साथै जनअपेक्षाको कारण यो चुनौती स्वीकार गरेको उनले बताए। उनले निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र शाक्यले अघि बढाएका राम्रा कामलाई निरन्तरता दिने बताए। प्राधिकरणका कुनै काम गलत बाटोमा भएको भए सच्याउने भन्दै कार्यकारी निर्देशक घिसिङले भने, कसैका विरोध गर्ने भन्दा पनि विद्युत प्राधिकरणलाई कसरी अगाडि बढाउने भन्नेमा ध्यान दिन्छौँ। ऊर्जा आयोगको सचिवमा लगेको सरकारले शाक्यको पनि सम्मान गरेको उनको धारणा छ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकासँगको एमसीसी सम्झौता राष्ट्रिय सहमति गरेर अघि बढ्दा ठिक हुने बताएका छन्। सभामुख सापकोटाले बुधबार सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै एमसीसीबारे बोलेका हुन्। एमसीसीबारे जनमानसमा गहिरो गरी सन्देश गइसकेको छ। जनतालाई क्लियर पारेर राष्ट्रिय सहमति गरेर गर्दा नै ठिक हुन्छ, सभामुख सापकोटाले भने। एमसीसी सम्झौताबारे मंगलबार प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले पारित गर्ने हो भनेर प्रश्न गरेका थिए।
उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधन मास्क नलगाएका व्यक्ति चढ्न नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार जारी गरेको सूचनामा भनिएको छ, स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्नेछ। सवारी चालक र सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र दैनिक रूपमा सवारी साधन सेनिटाइजर गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि राति 8 बजेपछि सवारी साधन चलाउन निषेध गरिएको छ। मंगलबार काठमाडौँ उपत्यकामा 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठकले राति 8 बजेपछि अत्यावश्यक बाहेकका सवारी साधनहरू चलाउन निषेध गर्ने निर्णय गरेको हो। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले रातिको समयमा धेरै सवारी साधन गुड्न थालेको भन्दै सो निर्णय गरेको बताए। निजी तथा सार्वजनिक सवारी साधनहरू राति 8 बजेभित्र आफ्नो गन्तव्यमा पुगिसक्ने भन्ने निर्णय भएको छ। राति होटलमा गएर भेला भई खानपिन गर्ने धेरै भए भनेर सो निर्णय गरेको हुँ, प्रजिअ निरौलाले भने। राति 8 बजेदेखि लागू हुने यो नियम अर्को दिन बिहान कति बेलासम्म लागू हुने हो भन्ने उनले खुलाएनन्। झापामा आइतबार 620 जनाको PCR परीक्षण भएको थियो, जसमध्ये 242 जनाको रिपोर्ट पोजिटिभ आयो। शनिबार भएको परीक्षणमा पनि 139 संक्रमित थपिएका थिए। झापामा PCR र एन्टिजेन दुवै खाले परीक्षण बढाएसँगै संक्रमितको संख्या पनि बढेको छ। शनिबार 2 जना संक्रमितको मृत्यु समेत भएको छ। जिल्ला स्वास्थ्य कार्यालय झापाका प्रमुख योगराज घिमिरेले गत साताभन्दा भने यो दर कम भएको बताए। गत साता दैनिक संक्रमितको संख्या 450 पुगेको थियो। जिल्ला प्रशासन कार्यालय झापाले निषेधाज्ञा लागू गराएपछि संक्रमण दर थोरै कम भएको घिमिरेले दावी गरे। जिल्ला प्रहरी कार्यालय गुल्मीले मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरेको छ। विभिन्न स्थानमा गरिएको छड्के चेक जाँचका क्रममा मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको। जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जान थालेपछि तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ, जस अन्तर्गत मास्क नलगाउनेहरूमाथि प्रहरीले निगरानी बढाउँदै आएको छ। प्रहरीले 693 जनालाई मास्क किनेर लगाउन लगाएको जनाएको छ। त्यस्तै 150 जनालाई मास्क वितरण गरिएको प्रहरीले जनाएको छ।